अध्याय 16। ग्रहहरूलाई शान्त पार्नु। मुकुन्द, तिमी ज्योतिषीको केयूर किन लाउँदैनौ? लाउनुपर्छ र गुरुदेव, म ज्योतिषमा विश्वास गर्दिन। यो विश्वासको कुरा होइन। कुनै पनि विषयमा वैज्ञानिक धारणा के हुनुपर्छ भने यो सत्य हो कि होइन। गुरुत्वाकर्षणको सिद्धान्तले न्युटनभन्दा पहिले पनि त्यति नै सुचारू रूपले काम गर्थ्यो जति उनीपछि। यदि यसका नियमहरू मानव विश्वासका आधारमा मात्र चलेका भए यो ब्रह्माण्डमा खैलाबैला मचिन्थ्यो। पाखण्डीहरूले गर्दा प्राचीन नक्षत्र विज्ञान वर्तमानमा बदनाम भयो। गणित र दर्शन दुवै दृष्टिले ज्योतिषशास्त्र धेरै विशाल छ। यस विषयको गहिरो ज्ञान राख्ने मानिस बाहेक अरू कसैले ठिकसँग बुझ्न सक्दैन। यदि अज्ञानी मानिसले ब्रह्माण्डलाई गल्ती पढेर अर्थको अनर्थ गर्यो भने त्यो यस अपूर्ण विश्वमा स्वाभाविक हो। कसैले बुद्धिमानहरूलाई नमाने पनि ज्ञानको परित्याग गर्न हुन्न। सृष्टिका सबै अंशहरू एकअर्कासँग जोडिएका छन् र एकअर्कामा प्रभाव पार्दछन्। ब्रह्माण्डको सन्तुलित लय परस्पर आदान प्रदानमा निर्भर हुन्छ। गुरुदेवले अगाडि भन्नुभयो, मानिसले मानवका रूपमा दुई किसिमका शक्तिसँग सामना गर्नुपर्छ। पहिलो क्षिति, जल, अग्नि, हावा, आकाशको सम्मिश्रणले बनेको शरीरभित्रको खलबल। दोस्रो, प्रकृतिको बाह्य ध्वंसात्मक शक्ति। जबसम्म मानिसले आफ्नो नश्वरताका साथ सङ्घर्ष गर्छ, उसमाथि पार्थिव र अपार्थिव असंख्य परिवर्तनको प्रभाव परिरहन्छ। ज्योतिष विद्या ग्रहहरूको प्रभावबारे मानिसको प्रतिक्रियाको अध्ययन हो। ग्रह नक्षत्रको कुनै उपकार वा अपकार गर्ने चेतना हुँदैन। तिनीहरूले खालि धनात्मक र ऋणात्मक किरणहरू मात्र विकिरण गर्छन्। उनीहरू आफैले मानवलाई सहायता वा नोक्सान पुर्याउँदैनन्, तर तिनीहरूले प्रत्येक मानिसले भूतकालमा गरेको काम कारणको सन्तुलन बनाइराख्न नियमअनुसार माध्यमको काम गर्छन्। बच्चाले त्यस बेला र त्यस दिन जन्म लिन्छ जब ग्रह नक्षत्रहरूका किरणहरू उसको व्यक्तिगत कर्मसँग गणितीय रूपले मेल खान्छन्। व्यक्तिको जन्मकुण्डली उसको चुनौतीपूर्ण चित्र हो, जसमा उसको अपरिवर्तनीय भूत र सम्भाव्य भविष्य झल्किन्छ। तर अन्तर्ज्ञान भएका मानिसहरूले मात्र मानिसको जन्मफल राम्रोसँग सही सही बुझ्न सक्छन्। यस्ता व्यक्ति थोरै हुन्छन्। जन्मको बेला जुन सन्देश आकाशमा घोषित हुन्छ त्यो भाग्यलाई महत्त्व दिन होइन, भूतको राम्रो र नराम्रो कर्म बरु मानिसलाई उसको विश्व दासत्वबाट मुक्ति पाउन प्रेरित गर्नु हो। उसले जे गरेको छ त्यसको सुधार पनि गर्न सक्छ। उसको जीवनमा परिरहेका प्रभावहरूको जेसुकै कारणका लागि ऊ स्वयं जिम्मेवार हुन्छ, अरू होइन। उसले जुनसुकै सीमालाई हटाउन सक्छ, किनभने पहिले त उसले यसलाई आफै उत्पन्न गरेको थियो र उसँग आध्यात्मिक शक्तिहरू छन् जो ग्रहादिको प्रभावबाट मुक्त छन्। ज्योतिष विद्याका विषयमा अन्धविश्वासको धारणा भएकोले यसले हामीलाई यन्त्रको निर्देशनमा हिँड्ने दास जस्तो बनाइदिन्छ। ज्ञानी मानिसले ग्रहादिलाई जित्छ, अर्थात् आफ्नो भक्ति सृष्टिबाट सृष्टिकर्तातिर लगाउँछ। जति जति ऊ आत्मासँग ऐक्य स्थापित गर्छ, त्यति त्यति भौतिक पदार्थको प्रभावबाट मुक्त हुँदै जान्छ। आत्मा चिर स्वतन्त्र छ। यो मर्दैन, किनभने यसले जन्म पनि लिँदैन। यसलाई ग्रह नक्षत्रहरूले प्रभावित गर्न सक्दैनन्। मानिस आत्मा हो र यसको एउटा शरीर हुन्छ। जब यसले आफ्नो अस्तित्व बोध गर्छ, तब यसले समस्त अनिवार्य ढाँचालाई पछाडि छाडिदिन्छ। जबसम्म ऊ आत्मविस्मृतिको साधारण अवस्थामा अल्मलिरहन्छ, तबसम्म प्राकृतिक नियमहरूको सूक्ष्म बन्धनमा रहन्छ। ईश्वर सुस्वर हुन्। उनीसँग ऐक्य स्थापित गर्ने भक्तले कहिले पनि नराम्रो काम गर्न सक्दैन। उसका क्रियाकलापहरू ज्योतिषीय नियमअनुरूप सही सही र समय अनुसार हुन्छन्। गहिरो प्रार्थना र ध्यानपछि ऊ दिव्य चैतन्यसँग सम्पर्कमा आउँछ। आन्तरिक रक्षा गर्ने त्यस शक्तिभन्दा ठूलो शक्ति अरू कुनै छैन। त्यसो भए गुरुदेव, तपाईँ मलाई ज्योतिषीय केयूर लगाउन किन भन्नुहुन्छ? धेरै बेर चुप लागेपछि मैले यो प्रश्न सोध्ने साहस गरेँ। मैले श्री युक्तेश्वरजीको ज्ञानपूर्ण व्याख्यालाई बुझ्ने कोसिस गरेँ, जसमा मेरा लागि एकदम नयाँ विचारहरू थिए। यात्रीले आफ्नो गन्तव्य ठाउँमा पुगेपछि मात्र नक्सालाई फ्याँकेमा त्यो उचित हुन्छ। यात्राको अवधिमा उसले जुनसुकै सुविधाजनक छोटो गोरेटोको फाइदा लिन्छ। प्राचीन ऋषिहरूले मानिसको मायामा भट्किने समयलाई छोट्याउने अनेक उपाय पत्ता लगाए।
कर्मफलका केही कौशलपूर्ण पक्षहरू छन् जसलाई ज्ञान शक्तिले अनुकूल बनाउन सकिन्छ। मानिसका सबै कष्टहरू कुनै न कुनै विश्वविधानको उल्लङ्घनले उत्पन्न हुन्छन्। शास्त्रहरूले भनेका छन्, ईश्वरको सर्वशक्तिमत्ताको अवहेलना नगरिकन मानिसले प्राकृतिक नियमको पालन गर्नुपर्छ। उसले भन्नुपर्छ, प्रभु, म तिमीमाथि विश्वास गर्छु र थाहा छ कि तिमीले मेरो रक्षा गर्ने नै छौ, तर म पनि यथाशक्य मैले गरेका भूलहरू सुधार्नेछु। धेरै प्रकारले प्रार्थनाद्वारा, आत्मबलद्वारा, योग तथा ध्यानद्वारा, सन्तहरूसँग सत्सङ्ग गरेर, ज्योतिषीय केयूर धारण गरेर भूतकालका भूलहरूको नराम्रो प्रभावलाई कम गर्न वा नष्ट गर्न सकिन्छ। जसरी घरमा तामाको छड लगाएर चट्याङबाट सुरक्षा गर्न सकिन्छ, त्यसैगरी शरीररूपी मन्दिरलाई पनि अनेक तरिकाबाट रक्षा गर्न सकिन्छ। विद्युतीय र चुम्बकीय विकिरणहरू आकाशमा निरन्तर सञ्चरण गरिरहन्छन्। तिनीहरूले मानिसको शरीरलाई राम्रो वा खराब रूपले प्रभाव पार्छन्। युगौं पहिले हाम्रा ऋषिहरूले ब्रह्माण्डीय सूक्ष्म प्रभावका नराम्रा गुणको सामना गर्ने उपायका बारेमा सोचेका थिए। ऋषिहरूले पत्ता लगाए कि शुद्ध धातुहरूले आकाशीय किरणहरू निकाल्छन्, जसले ग्रहहरूको प्रतिकूल प्रभावलाई नष्ट गरिदिन्छन्। केही झारपात तथा बिरुवाका सम्मिश्रण पनि लाभदायक पाइएका छन्। यी सबैमा सबभन्दा असरदार हुन्छ त्रुटिहीन विशुद्ध रत्न, जसको तौल 2 क्यारेटभन्दा कम नहोस्। ज्योतिषको निवारक प्रयोगबारे भारत बाहिर धेरै कम अध्ययन भएको छ। यो कुरा धेरै कमलाई थाहा छ कि उचित रत्न, धातु र वानस्पतिक सामग्रीबाट कुनै फाइदा हुँदैन यदि तिनको तौल चाहिने मात्रामा छैन वा निवारक वस्तु छालालाई छुने गरी लगाइँदैन भने। गुरुदेव, म अवश्य तपाईँको सल्लाह मानेर केयूर धारण गर्छु। ग्रहहरूलाई जित्ने विचारले म जिल्ल परेको छु। सामान्य उद्देश्यका लागि सुन, चाँदी र तामा मिसिएको केयूर लगाउने म राय दिन्छु, तर विशेष उद्देश्यका लागि तिमी चाँदी र सिसा मिश्रित केयूर लगाऊ। श्री युक्तेश्वरजीले सावधानीपूर्वक निर्देशन दिनुभयो। गुरुदेव, विशेष उद्देश्य भन्नाको तात्पर्य के हो? मुकुन्द, ग्रहहरूले तिमीमाथि चाँडै नै कुदृष्टि राख्ने भएका छन्। नडराऊ, तिम्रो रक्षा गरिनेछ। एक महिना जतिमा तिम्रो कलेजोले तिमीलाई धेरै दुःख दिनेछ। बिमार 6 महिनासम्म चल्ने भएको छ, तर ज्योतिषीय केयूरले यसलाई घटाएर 24 दिन गरिदिनेछ। भोलिपल्टै मैले बाँडा कहाँ गएर केयूर किने र लाउन थाले। मेरो स्वास्थ्य राम्रो थियो। गुरुदेवको भविष्यवाणी मेरो दिमागबाट हरायो। उहाँ श्रीरामपुरबाट बनारस हिँड्नुभयो। हाम्रो कुराकानी भएको 30 दिनपछि मलाई अचानक कलेजो भएको ठाउँनेर दुख्यो। त्यसपछि कैयौं हप्तासम्म म असह्य पीडाले छटपटाएँ। गुरुदेवलाई दिक्क नलगाउने विचारले मैले यस कष्टदायक परीक्षालाई एक्लै सहन गर्ने सोचे। तर 23 दिन शास्ति खाएपछि मेरो संकल्प टुट्यो। म बनारस जाने गाडीमा सवार भएँ। श्री युक्तेश्वरजीले सधैँझैँ मेरो हार्दिक स्वागत गर्नुभयो, तर मलाई मेरो कष्टबारे बताउन एकान्तमा बस्ने मौका दिनु भएन। त्यो दिन धेरै भक्तहरू गुरुदेवको दर्शन, सन्तलाई हेरेर मात्र पाइने आशीर्वाद गर्न आएका थिए। बिमार र बेवास्ताका कारण म एउटा कुनामा बसिरहेँ। रातिको खानापछि जब सबैजना बिदा भए अनि मात्र मैले मौका पाएँ। गुरुदेवले मलाई अष्टकोणीय बरन्डामा बोलाउनुभयो। तिमी अवश्य आफ्नो कलेजोमा गडबडी भएर आएका हौ। श्री युक्तेश्वरजी मतिर हेर्दै नहेरी जुनेली उज्यालोमा यताउता टहलिरहनुभयो। म हेर्दैछु तिमी 24 दिनदेखि बिरामी छौ, होइन त? हो गुरुदेव। मैले सिकाएको पेटको व्यायाम गर। यदि गुरुदेवले मेरो दुखाइ थाहा पाउनु भएको भए व्यायाम गर्न भन्नुहुन्न थियो होला। जे होस्, मैले उहाँको आदेश मान्ने अलि प्रयास गरेँ। तिमी भन्छौ तिमीलाई दुख्छ, म भन्छु दुख्दैन। यस्तो बेमेल कुरा कसरी हुन सक्छ? गुरुदेवले मतिर प्रश्नसूचक दृष्टिले हेर्नुभयो। म विस्मित भएँ अनि सन्चो भएको आनन्दको अनुभव गरेँ। जुन पीडाले मलाई हप्तौंसम्म निदाउन दिएको थिएन, अहिले त्यसको लेश मात्र पनि थिएन। श्री युक्तेश्वरजीको वाणीले कष्ट यसरी हरायो जस्तो कहिले छँदै थिएन। म गुरुदेवका पाउमा कृतज्ञतापूर्वक ढोग्न थालेँ, तर उहाँले मलाई तुरन्त रोक्नुभयो। केटाकेटी पनि नगर, उठ र गङ्गाजीमा जुनको सौन्दर्यको आनन्द ल्याऊ। गुरुदेवका आँखा प्रसन्नताले टल्किरहेका थिए जब म उहाँ छेउ चुपचाप उभिरहेको थिएँ।
उहाँको भावबाट मैले के बुझेँ भने मेरो दुखाइ निको पार्ने भगवान हुन्, उहाँ होइन। म अझै पनि चाँदी र सिसा मिसिएको गह्रौँ केयूर लगाउँछु। त्यस दिनको स्मृति चिन्ह स्वरूप धेरै अगाडि सदा आनन्द दिने, जब मैले नूतन ज्ञान पाएँ कि म निश्चय नै महामानवका साथ छु। पछि धेरै पटक जब मैले आफ्ना साथीहरूलाई निको पार्न श्री युक्तेश्वरजी कहाँ लिएर आएँ, उहाँ धेरैजसो रत्न र केयूर धारण गर्ने सल्लाह दिनुहुन्थ्यो र त्यो धारण गर्दा हुने ज्योतिषीय लाभबारे बताउनुहुन्थ्यो। केटाकेटीदेखि नै ज्योतिष विद्याबारे मेरो नराम्रो धारणा थियो। केही त यस कारणले कि म देख्थे धेरैजसो मानिस अन्धविश्वासले यसमा आस्था राख्छन् र आंशिक रूपले एउटा भविष्यवाणीले जो मेरा पारिवारिक ज्योतिषीले गरेका थिए, तिमीले 3 चोटि विवाह गर्नेछौ, 2 पल्ट विधुर हुनेछौ। म यस विषयमा घोरिन्थे र आफूलाई एउटा बोको जस्तो ठान्थे जसको बलि 3वटा विवाहरूपी वेदीमा दिइने भएको छ। तिमीले आफ्नो भाग्यमा विश्वास गर्नै पर्छ, दाजु अनन्तले मलाई भन्नुभएको थियो। तिम्रो चिनामा लेखिएको छ कि तिमी कम उमेरमा हिमालयतिर भाग्नेछौ, तर जबरजस्ती फर्काएर ल्याइनेछौ। तिम्रो बिहेको भविष्यवाणी पनि अवश्य साँचो हुनेछ। एक रात मलाई स्पष्ट अन्तर्ज्ञान भयो कि भविष्यवाणी सरासर झुटो हो। मैले चिना जलाइदिएँ। त्यसको खरानी एउटा कागजको झोलामा हालेर बाहिरपट्टि लेखेँ, पूर्वकर्महरूको बिउ उम्रिन सक्दैन यदि त्यसलाई दिव्यज्ञानको आगोमा पोलिदियो भने। मैले त्यो झोला एउटा देखिने ठाउँमा राखिदिएँ। अनन्त दाजुले मेरो त्यो विद्रोही वक्तव्य पढ्नुभयो। तिमीले सत्यलाई सजिलैसँग यसरी नष्ट गर्न सक्दैनौ, जसरी कागजको यो टुक्रालाई जलाइदियो। मेरा दाजु मेरो तिरस्कार गर्दै हाँस्नुभयो। यो सत्य हो कि जवान हुनुभन्दा अगाडि मेरो परिवारले 3 पल्ट मेरो बिहे गरिदिने कोसिस गर्यो। हरेकपल्ट मैले प्रस्ताव अस्वीकार गरेँ। मलाई थाहा थियो ईश्वरप्रतिको मेरो प्रेम कुनै पनि ज्योतिषीय दबावभन्दा धेरै प्रबल छ। मानिसको आत्मज्ञान जति गहिरो हुन्छ त्यति नै उसले आफ्ना सूक्ष्म आध्यात्मिक स्पन्दनहरूद्वारा समस्त संसारलाई प्रभावित पार्छ र उसमाथि गोचरीय प्रवाहको प्रभाव कम पर्छ। श्री युक्तेश्वरजीका यी प्रेरणाप्रद शब्दहरू मेरो मनमा घुमिफिरी आउँथे। विशेष गरी म ज्योतिषीहरूलाई मेरो सबभन्दा खराब समय कुन हो भनी बताउन भन्थे। त्यस समयमा म आफूले थालेको काम पूरा गरी देखाउँथे। यो साँचो हो कि त्यस्तो बेलामा मेरो सफलताको मार्गमा अनेकौं ठूला कठिनाईहरू आउँथे, तर मेरो विश्वास हमेसा सही हुन्थ्यो। ईश्वरीय संरक्षण र ईश्वरले दिएको आत्मबलको सही उपयोग। यी शक्तिहरू आकाशबाट पर्ने प्रभावभन्दा बढी प्रभावकारी हुन्छन्। मैले के बुझेँ भने जन्मकालका नक्षत्र र राशिहरूको स्थितिको यो मतलब होइन कि मनुष्य अतीतको दास हो। यसको सन्देश वास्तवमा अहंकारका लागि ठेस समान हो। यसको उद्देश्य हरेक बन्धनबाट मुक्त हुन मानिसको दृढ निश्चयलाई जगाउनु हो। ईश्वरले प्रत्येक मानिसलाई आत्माका रूपमा सृष्टि गरेको छ, व्यक्तित्वको वरदान दिएको छ। त्यो अस्थायी भूमिका, चाहे त्यो परिश्रमी होस् वा पराश्रयी, विश्व रचनाका लागि आवश्यक छ। उसले चाहेमा तुरन्त र अन्तिम मोक्ष पाउन सक्छ। यो बाह्य नभई आन्तरिक विजयमाथि निर्भर गर्छ। श्री युक्तेश्वरजीले 24,000 अयन वर्षव्यापी चक्रको वर्तमान गणितीय गणनाको आविष्कार गर्नुभएको छ। यो चक्रलाई आरोही वृत्त र अवरोही वृत्त गरी प्रत्येक 12,000 वर्षमा विभाजित गरिएको छ। प्रत्येक वृत्तमा 4 युगहरू वा कालहरू कली, द्वापर, त्रेता र सत्य हुन्छन्, जुन ग्रीक धारणाको लौह, तामा, चाँदी र स्वर्णयुग जस्तै हो। मेरा गुरुदेवले विभिन्न गणनाहरूद्वारा यो निष्कर्ष निकाल्नु भएको छ कि आरोही वृत्तांशको कलियुग अथवा लौहयुगको सुरुवात लगभग ईस्वी सन् 500 मा भयो। यसको 1200 वर्षको आयुकाल भौतिकवादी हो। यो ईस्वी सन् 1700 मा समाप्त भयो। त्यही वर्ष द्वापर युग प्रारम्भ भयो। 2400 वर्षव्यापी यस अवधिमा विद्युतीय र आणविक शक्तिको विकास, तार, रेडियो, हवाईजहाज र अन्य देशको सीमालाई जित्ने यन्त्र आदिको विकास भयो। 3600 वर्ष अवधिको त्रेतायुग सन् 4100 मा सुरु हुन्छ। यस युगमा परिचित संचार र अन्य समयसीमा जित्ने संचार साधनहरूको विकास हुनेछ। आरोही वृत्तांशको आखिरी युग सत्ययुगको 4800 वर्षको अवधिमा मानिसको बुद्धिको उच्चतम विकास हुनेछ। उसले दैवी योजना अनुसार संयम राखेर काम गर्नेछ। त्यसपछि 12,000 वर्षको अवरोही वृत्तांश प्रारम्भ हुन्छ।
4800 वर्षको अवरोही स्वर्णयुगको प्रारम्भ इस्वी सन् 12500 मा हुन्छ र मानिस बिस्तारै अज्ञानतिर डुब्न थाल्छ। यी चक्रहरू प्राकृतिक जगतको विषमता र सापेक्षताको परिचायक मायाको शाश्वत फेरो हुन्। मानिस जसोजसो सृष्टिको द्वैतताको बन्धनबाट निस्कन थाल्छ, उसलाई सृष्टिकर्ताका साथ आफ्नो अखण्ड एकताको चैतन्य ज्ञान हुँदै जान्छ। गुरुदेवले ज्योतिष शास्त्रको मात्र होइन, संसारका शास्त्रहरूबारे पनि मेरो ज्ञान बढाइदिनुभयो। गुरुदेव आफ्नो सफा बुद्धिरूपी टेबलमाथि पवित्र शास्त्रहरू राखेर तिनीहरूलाई अन्तर्ज्ञानको तार्किक छुरीले चिरफार गर्न समर्थ हुनुहुन्थ्यो र महापुरुषले गरेका टीका तथा भाष्यहरूमा भएका त्रुटिपूर्ण व्याख्याहरूलाई ठिक रूपमा प्रस्तुत गर्नुहुन्थ्यो। नाकको अग्रभागमा दृष्टि केन्द्रित गर। भगवद्गीताको श्लोकको यो गलत व्याख्या प्राच्य विद्वानहरू र पाश्चात्य अनुवादकहरूले समान रूपले मान्यता दिएको कुरालाई गुरुदेव हास्यपूर्ण टिप्पणी गर्नुहुन्थ्यो। एउटा योगीको बाटो एकाङ्गी हुन्छ, उहाँले भन्नुभयो। त्यसैले उसलाई पनि बाङ्गा आँखा भएको बनाइदिने सल्लाह किन दिने? नासिकाग्रको वास्तविक अर्थ हो नाकको मूल। नाकको अग्रभाग टुप्पो होइन। नाकको मूल दुई आँखी भौंका बीचमा हुन्छ, आध्यात्मिक दृष्टिको केन्द्र। एउटा सांख्य सूत्र छ, ईश्वरा सिद्धे, सृष्टिको मालिक अनिगम, अर्थात् ईश्वरको प्रमाण छैन। यही एक सूत्रका आधारमा धेरैजसो विद्वानहरू सबै दर्शनशास्त्रलाई अनिश्वरवादी भन्छन्। यो सूत्र अनिश्वरवादी होइन, श्री युक्तेश्वरजीले स्पष्ट पार्नुभयो। यसले यति मात्र बुझाउँछ कि त्यस अज्ञानी मानिसका लागि जो आफ्नो सबै निर्णयका लागि आफ्ना इन्द्रियहरूमाथि भर पर्छ, ईश्वरको प्रमाण अज्ञात रहनुपर्छ। त्यसैले उसका लागि ईश्वरको अस्तित्व छैन। सच्चा सांख्य अनुयायीहरू ध्यानबाट उत्पन्न अडिग अन्तर्ज्ञानद्वारा थाहा पाउँछन् कि ईश्वर विद्यमान र जान्न योग्य दुवै छन्। गुरुदेव क्रिश्चियन बाइबलको पनि राम्रो व्याख्या गर्नुहुन्थ्यो। इसाई धर्म सम्प्रदायबाट अज्ञात यी हिन्दू धर्मगुरुबाट मैले बाइबलको अमर सत्वलाई जान्न सकेँ र ईसा मसीहको वाणीमा निहित सत्यलाई बुझ्न सकेँ। निश्चय नै अत्यन्त रोमाञ्चकारी र अचल वाणी। स्वर्ग र पृथ्वीको लोप हुन सक्छ, तर मेरो वाणी लोप हुन सक्दैन। भारतका महान गुरुहरूले आफ्नो जीवन जीसस क्राइस्टको जस्तै दिव्य आदर्शमा ढाले। यी महापुरुषहरू उनका घोषित बन्धुबान्धव हुन्, जसले स्वर्गमा रहेका मेरा पिताको चाहनाको पालन गर्छन्, तिनै मेरा भाइ, बहिनी र आमा हुन्। क्राइस्टले भने, यदि तिमीले मेरो वचनको पालन गर्यौ भने तिमी निश्चय नै मेरा शिष्य बन्नेछौ अनि तिमीले सत्यलाई चिन्नेछौ र सत्यले तिमीलाई मुक्ति दिनेछ। सबै जीवनमुक्त स्वयंका स्वामी भारतका योगी क्राइस्टहरू अमर बन्धुत्वका एक अंश हुन्, जसले परमपिताको मुक्तिदायी ज्ञान प्राप्त गरेका छन्। एडम र ईभको कथा मैले बुझ्न सकिनँ। यस उदाहरणलाई बुझ्न आफ्नो प्रारम्भिक सङ्घर्षको बेला मैले यो टिप्पणी अलि आवेशमा आएर गरेँ। ईश्वरले दोषी दम्पतिलाई मात्र सजाय नदिएर भावी पिँढीहरूलाई पनि किन सजाय दिएको? मेरो अज्ञानभन्दा मेरो उग्रता देखेर गुरुदेवलाई हाँसो उठ्यो। सृष्टिको कथा गहिरो सङ्केत हो, यसलाई शाब्दिक व्याख्या गरेर बुझ्न सकिँदैन। उहाँले स्पष्ट गर्नुभयो, यसमा उल्लेखित जीवन वृक्ष मानव शरीर हो। मेरुदण्ड उल्टो रुख जस्तो छ। मानिसको कपाल यसका जरा हुन्। अन्तर्वाही र बहिर्वाही नाडीहरू हाँगा हुन्। स्नायुतन्त्रको रुखमा अनेक प्रकारका फल फल्छन्, अर्थात् रूप, रस, गन्ध, स्पर्शको इन्द्रियानुभूति हुन्छ। यी सबको उपभोग गर्ने मानवलाई छुट थियो, तर उसलाई शरीरको मध्यमा स्थित स्याउको संकेतात्मक काम सुख उपभोग गर्न मनाही थियो। बगैँचाको मध्यमा स्थित सर्प भनेको गुणुल्किएर बसेको मेरुदण्डको शक्ति हो, जसले काम वासनालाई उत्तेजित गर्छ। एडम विवेक हो, ईभ संवेदना हो। जब मानिसको भावना वा ईभ चैतन्यमाथि कामेच्छाले प्रभावित गर्छ, उसको एडम वा विवेक नष्ट हुन्छ। ईश्वरले मानव जातिको निर्माण आफ्नो इच्छा शक्तिले महिला र पुरुषको रूप दिएर गरे। उनले यस नयाँ जातिलाई त्यस्तै पवित्र वा दैवी रीतले सन्तान पैदा गर्ने शक्ति पनि दिए। अहिलेसम्म परमात्माको सृष्टि व्यष्टि रूपमा आन्तरिक प्रेरणाद्वारा बाँधिएका र विवेक शक्ति नभएका पशुहरूसम्म सीमित थियो। ईश्वरले पहिले मानव शरीर बनाए र संकेतात्मक रूपले एडम र ईभ भनी बोलाए।
उनीहरूको क्रमिक विकासका लागि ईश्वरले दुई पशुहरूको दिव्य सत्व स्थापित गरे। एडम अथवा पुरुषमा विवेक तथा ईव वा महिलामा भावनाको प्रधानता रह्यो। यसरी द्वैत भावना वा ध्रुवीकरण यस प्राकृतिक जगतमा अभिव्यक्त हुन थाल्यो। जबसम्म मानव मन पशु प्रवृत्ति भएको सर्पशक्ति वा काम वासनामा अल्झिँदैन, तबसम्म विवेक र भावना परस्पर सहयोगात्मक आनन्दको स्वर्गमा वास गर्छन्। त्यसैले मानव शरीर पशुहरूबाट क्रमिक विकास भएर मात्र बनेको होइन, बरु ईश्वरले आफ्नो विशिष्ट कृतिका रूपमा उत्पन्न गरेका हुन्। पशु शरीर दिव्य भावको अभिव्यक्तिका लागि अपरिपक्व थियो। त्यसैले मानिसलाई बेजोड सर्वज्ञानी सहस्रदल कमल भएको दिमाग र पूर्ण जागृत षड्चक्र भएको मेरुदण्ड प्रदान गरे। प्रथम सृष्टि गरिएको युगलमा विद्यमान ईश्वर वा ईश तत्त्वले उनीहरूलाई काम वासना बाहेक अरू सबै मानवीय इन्द्रिय अनुभूतिहरूको उपभोग गर्न आज्ञा प्रदान गरेका थिए। यिनीहरूलाई निषेध गरियो, नत्र मानव जातिलाई निम्न पशुवत वंशवृद्धिको प्रक्रियाको जालमा बाँधेर राख्थ्यो। मानिसको अर्धचेतन मनमा रहेका पशु प्रवृत्तिहरूलाई पुनः जागृत नगर्ने चेतावनीमाथि ध्यान नदिई सन्तानोत्पत्तिको पशुवत बाटो लिएकोले एडम र ईव पूर्ण मानवको स्वाभाविक दिव्य आनन्दबाट तल खसे। जब तिनीहरूले थाहा पाए कि तिनीहरू नाङ्गै छन्, तब तिनीहरूको अमरत्व बोधको चेतना हरायो। ईश्वरले सावधान गर्दा गर्दै पनि उनीहरू भौतिक नियमका अधीन भए, जसमा शारीरिक जन्मपछि शारीरिक मृत्यु अनिवार्य छ। सत असतको ज्ञान जुन ईवलाई सर्पले दिने वाचा गरेको थियो, त्यसको तात्पर्य द्वैत भाव र विषमतासँग छ, जुन सबै नश्वर मानवले मायाको वशमा रहेर अनुभव गर्नुपर्दछ। भावना र विवेक अथवा एडम र ईव चेतनाको दुरुपयोगले गर्दा मायाको भ्रमजालमा परेर मानिस पूर्ण दिव्यज्ञानको स्वर्गिक बगैँचामा पुग्ने आफ्नो अधिकार त्याग्छ। प्रत्येक मानिसको यो कर्तव्य हुन्छ कि ऊ आफ्ना मातापिता अथवा द्वैत भावलाई स्वर्गवाटिकाको एकीकृत समरसता पुनः स्थापना गरोस्। श्री युक्तेश्वरजीले आफ्नो प्रवचन समाप्त गर्नुभएपछि मैले जेनेसिसका पानाहरूमा नयाँ आदरका साथ दृष्टिपात गरेँ। प्रिय गुरुदेव, मैले भने, आज म पहिलोपल्ट एडम ईवका प्रति उनीहरूको सन्तानका रूपमा कर्तव्य महसुस गर्दैछु। एडम र ईवका बारेमा प्राचीन हिन्दू ग्रन्थ श्रीमद् भागवतमा हिन्दूहरूको एडम र ईवको कथाको वर्णन छ। पहिलो नारी र पुरुष भौतिक रूपमा लाई स्वयम्भू मनु सृष्टिकर्ताद्वारा उत्पन्न र उनकी पत्नीलाई शतरूपा 100 छविहरू वा रूपहरू भएकी भनिएको छ। उनका 5 जना छोरीहरूले प्रजापतिहरू स्थूल शरीर धारण गर्न सक्नेसँग अन्तर्विवाह गरे। यस प्रथम दिव्य परिवारबाट मानव जातिको उत्पत्ति भयो। पूर्वमा होस् वा पश्चिममा मैले श्री युक्तेश्वरजीले जस्तो क्रिश्चियन ग्रन्थहरूको यति गहिरो ज्ञानले भरिएको व्याख्या सुनेको थिइनँ। आध्यात्मवादीहरूले क्राइस्टका वाणीहरूको गलत अर्थ लगाएका छन्, गुरुदेवले भन्नुभयो। केही उद्धरणहरूमा जस्तो कि म नै बाटो हुँ, म नै सत्य र जीवन हुँ, म नभई कोही पनि परमपितानेर पुग्न सक्दैन, जन 14:6 बाइबलमा जीससको यो कहिले तात्पर्य थिएन कि म नै एकमात्र पुत्र हुँ। तर यसको अर्थ के थियो भने जबसम्म मानिसले पहिले पुत्र या सृष्टिभित्रको विश्व चैतन्यको अनुभव गर्दैन, तबसम्म उसले अनिर्वचनीय निर्गुण र सृष्टिभन्दा परका परम ब्रह्मलाई पाउन सक्दैन। जीससले विश्व चैतन्यसँग एकाकार स्थापित गरिसकेका थिए र त्यसका साथ पूर्ण तादात्म्य राखेर अहमको धेरै पहिले लोप भइसकेको थियो। हेर्नुहोस् पाठ टिप्पणी। जब पौलले लेखे, ईश्वरले सबै वस्तुहरूको निर्माण ईसा मसीहद्वारा गरे, एफिसियन्स 3:9 बाइबल, र जब क्राइस्टले भने अब्राहमको जन्मभन्दा अगाडि म छु, जन 8:58 बाइबल, यी सबै वाणीहरूको सार अव्यक्तिवाद हो। एक किसिमको आध्यात्मिक कातरताले धेरै सांसारिक मानिसलाई यो विश्वास सजिलै गराउँछ कि ईश्वरको एउटै मात्र सन्तान थियो, क्राइस्टलाई विशिष्ट उद्देश्यले जन्माइयो। उनीहरू तर्क दिन्छन्। त्यसैले म जस्तो मर्त्य मान्छेले उहाँलाई, क्राइस्टलाई नक्कल गर्न सक्छु। तर समस्त मानव दैवी इच्छाद्वारा सृष्टि गरिएका हुन् र एक दिन अवश्य पनि क्राइस्टको आज्ञा मान्नुपर्नेछ। त्यसो हुनाले तिमीहरू पूर्ण हौ, जस्तो कि तिम्रा स्वर्गमा भएका परमपिता पूर्ण छन्। म्याथ्यू 5:48 बाइबल। हेर परमपिताले हामीमाथि कस्तो प्रेमको वर्षा गर्नुभयो कि हामी पिताका छोरा कहलाउँछौँ। जन 3:1 बाइबल। कर्मको नियम र त्यसका अनेक व्याख्याहरू, पुनर्जन्मको प्रतिपादन हेर्नुहोस् पृष्ठ 294 को पाठ टिप्पणी र अध्याय 43 को बाइबलका असंख्य उदाहरणहरूमा उल्लेख छ। उदाहरणका लागि जसले पनि मानिसको रक्तपात गर्छ उसको रगत पनि मानिसले नै बगाउँछ। जेनेसिस 9:6 बाइबल। यदि प्रत्येक हत्यारा मानिसद्वारा नै मारिने हो भने यसको प्रतिक्रियात्मक क्रियाका लागि मानिसले अनेक जन्म लिनुपर्ला। आजकलका पुलिसहरू पर्याप्त सक्रिय छैनन्। प्रारम्भिक क्रिश्चियन धर्म सम्प्रदायले पुनर्जन्मको सिद्धान्तलाई मान्यता दिएको थियो। यसलाई सिकन्दरियाको क्लेमेन्ट र प्रसिद्ध ओरिजिन दुवै तेस्रो शताब्दी तथा सन्त जेरोम पाँचौं शताब्दीले प्रतिपादित गरेका थिए। सबभन्दा पहिले सन् 553मा कन्स्टेन्टिनोपलको द्वितीय परिषदले यसलाई धर्मविरोधी घोषित गरेको थियो। त्यसबेला धेरैजसो इसाईहरूले यो ठाने कि पुनर्जन्मको सिद्धान्तले मानिसलाई यति प्रशस्त समय र काल दिन्छ कि उसले तुरन्त मुक्ति प्राप्त गर्ने प्रयत्न गर्दैन। तर सत्यको दमन गर्दा अनेक भूलहरूको जन्म भयो। लाखौंले ईश्वर प्राप्तिका लागि एउटा जीवनकालको उपयोग नगरी सांसारिक सुख भोग्नमा बिताए, जो यति विशिष्ट रूपले पाइएको थियो र यति चाँडै सधैँका लागि नष्ट हुनेछ। साँचो कुरा के हो भने जबसम्म मनुष्यले ईश्वरको पुत्रका रूपमा आफूलाई स्थापित गर्दैन तबसम्म उसको पुनर्जन्म भइरहन्छ।